नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रमण भएपछि ठुलो लफडा भयो। सीमा क्षेत्रमा भारतद्वारा अग्लो बाँध निर्माण, रौतहट सदरमुकाम गौर डुबानको जोखिममा। युवा विदेश जान अब बाध्य हुँदैनन्। अर्थमन्त्री वाग्ले के एमाले फुट्दैछ, किन हुँदैछ नेताहरूको दौडधुप, कारण यस्तो छ। पूर्वाधार विकास मन्त्री लम्सालद्वारा नागढुङ्गा मोगलिङ सडक अनुगमन। जीवी राई पक्राउबारे आयो भर्खरै ठुलो खबर। भारतको अवरोधपछि 83 चिया उद्योग बन्द गर्ने घोषणा। देशभर रेबिज रोग विरुद्धको भ्याक्सिन अभाव, टेकु अस्पतालमा बिरामीको भिड। दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले यस्तो दिनुभयो आदेश। रासोपामा एक व्यक्ति दुई जिम्मेवारीले पाए कार्यकर्ताको म्यान्डेट। हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, प्रधानमन्त्री बालेन्द्र शाह। मोटरसाइकल दुर्घटनामा नेविसंघ नेता बस्नेतको निधन र इरानसँगको सम्झौता पूर्ण भयो, राष्ट्रपति ट्रम्प। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै पोखराबाट भेरी ब्याड न्युज आएको छ। पोखराको सिर्जना चोकमा भएको सवारी दुर्घटनामा नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका नेता राजीव बास्तोलाको मृत्यु भएको छ। कास्की जिल्ला सहकारी सङ्घको तालिम कार्यक्रममा सहभागी भएर फर्कने क्रममा बास्तोला सवार मोटरसाइकल बा प्र 03 001 क 1650 नम्बरको रेडी मिक्सर गाडीले पछाडिबाट ठक्कर दिएको थियो। सिर्जना चोक र सभागृह चोकको बीच खण्डमा गाडीले ठक्कर दिँदा उनी गम्भीर घाइते भएका थिए। दुर्घटना लगत्तै उनलाई उपचारको लागि नजिकैको मेट्रो सिटी अस्पताल पुर्याइएको भए पनि चिकित्सकहरूले तत्कालै मृत घोषणा गरेका थिए। टाउकोमा गम्भीर चोट लागेका कारण उनको निधन भएको प्रहरीले जनाएको छ। मृत्यु भएका बास्तोला नेवी सङ्घका पूर्व केन्द्रीय सदस्य हुन्। बास्तोलाको शव पोस्टमार्टमको लागि अहिले पोखराको मणिपाल अस्पतालमा राखिएको छ। दुर्घटनामा संलग्न रेडी मिक्सर गाडी र बास्तोला सवार मोटरसाइकल दुवै सवारी साधनलाई वडा प्रहरी कार्यालयले आफ्नो नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै दर्शकबिन, रौतहटको गौर र भारतको बैरगनिया सीमामा भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँध मर्मतको बहानामा झन अग्लो र बलियो बनाइएको छ। सीमा क्षेत्रको 10 गजा वा त्यसको नजिक दुवै क्षेत्रको सहमति बिना कुनै पनि भौतिक संरचना निर्माण, विस्तार वा परिवर्तन गर्न नपाइने नियम भए पनि भारतीय पक्षले बाँध मर्मतको बहानामा झन अग्लो र बलियो बनाएको हो। छिमेकी देशको भूभागमा डुबान वा अन्य वातावरणीय क्षति नपुर्याउनुका लागि एउटा देशले आफ्नो सिमानामा यस्तो संरचना बनाउने प्रावधान छैन। बैरगनिया क्षेत्रको बाँधकै कारण वर्षायाममा बाढीको बहाव थुनिने र त्यसले सदरमुकाम गौरसहित दर्जनौं नेपाली गाउँहरू डुबानमा पर्दै आइरहेको स्थानीय अमित केसरीले जानकारी दिए। भारतले आफ्नो भूमि बैरगनिया लगायतका बिहारको सहर डुबानबाट बचाउन सीमा क्षेत्र 15 फिट अग्लो र 5 किलोमिटर लामो बाँध बनाएपछि नेपालतिर डुबान हुने गरेको केसरीले बताएका छन्।
भारतीय पक्षले बैरगनियाको पूर्वी क्षेत्र स्थित बाँधको 3वटा ढोका सुली सकेट बन्द गर्दै आएका कारण हरेक वर्ष गौर नगर क्षेत्र डुबानमा पर्दै आइरहेको उनले बताएका छन्। गौर डुबानमा परेपछि नेपालले बाँध भत्काउने र सुली सगेट खोल्छ भनेर भारतीय सीमा सुरक्षा बल एसपीको टोली हतियारसहित 24 घण्टा बाँधमा बस्दै आइरहेका किशोरहरूले जानकारी दिए। बाँध अग्लो हुँदा नेपालतर्फबाट बग्ने लालबकैया र बागमती नदीको पानीले निकास नपाउने र पानी ब्याक भएर नेपाली बजारमा पस्ने गरेको नेपाल पत्रकार महासङ्घ रौतहट शाखाका सचिव तथा गौर आवासीय गौतम मिश्रले जानकारी दिए। बैरगनिया क्षेत्रको रिङ बाँधमा माटो थपिँदा वर्षायाममा बाढीको बहाव रोकिने र यसले सदरमुकाम गौर र आसपासका क्षेत्रहरू पूर्ण रूपमा डुबानमा पर्ने गरेको श्रेष्ठले बताएका छन्। गौरमा बाढीको पानी निकास नहुँदा ठूलो धनजनको क्षति हुँदै आइरहेको छ। केही वर्षअघि तत्कालीन प्रमुख जिल्ला अधिकारी किरण थापाको पालामा यसरी नै माटो थप्न लाग्दा नेपालका तर्फबाट स्थानीय प्रशासन र सुरक्षा निकाय सशस्त्र प्रहरीले कडा आपत्ति जनाएपछि काम रोकिएको थियो। नेपाल भारत दुई देशबीचको सहमति अनुसार सीमारेखाको निश्चित दूरीभित्र एकतर्फी रूपमा बाँध वा सडक जस्ता अग्ला संरचना बनाउन निषेध गरिएको गौर नगरपालिकाका पूर्व नगर प्रमुख अजय कुमार गुप्ताले बताएका छन्। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो स्वभाव र कार्यशैलीबारे धारणा सार्वजनिक गरेका छन्। हप्ताभर काम गरेपछि बिदाको दिनमा आफू केही अनौपचारिक हुने वा जिस्कने गरेको उल्लेख गर्दै उनले यसलाई समस्याको रूपमा नलिन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले फेसबुकमा लेखेका छन्, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन। दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु। पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीले आफ्नो पदको गरिमा कायम नगरेको भन्दै उनले लेख्ने विषयमाथि बहस र चर्चा हुने गरेको थियो। सोही चर्चाका बीच प्रधानमन्त्री शाहले आफू जिस्कन छोडेको दिन मात्र चिन्ता गर्नुपर्ने बताएका छन्। उनले आजै दुई मन्त्रीलाई अँगालो मारेको तस्बिर सार्वजनिक पनि गरेका थिए। त्यस्तै दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार बेलुका आफ्नो निवास गुन्डुमा बागमती प्रदेशका नेतालाई बोलाएर पार्टी फुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। पार्टीभित्रबाटै पनि पार्टी फुटाउने सक्ने भन्दै सचेत रहन नेतालाई आग्रह गरे। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लगायतले नेतृत्व पुनर्गठनको मागमा पार्टी विभाजनकारी षड्यन्त्र रहेको बताएका थिए। विगतमा आफूसँग उभिएका पौडेल र पोखरेल पुनर्गठनको पक्षमा लागेपछि ओली आक्रोशित छन्। शनिबार ओली निवास पुगेका एक नेताले पार्टीभित्र र बाहिरबाट पार्टी विभाजनका लागि षड्यन्त्र भइरहेको ओलीले स्पष्ट रूपमा बताएका थिए। अध्यक्षले ओली नेतृत्व पुनर्गठनको माग गर्नु जस्टिफिकेसन हुनुपर्छ भन्नुभयो। ओलीले पुनर्गठनको माग गरेर विष्णु पौडेल र शङ्कर पोखरेलले पार्टी विभाजनका लागि भूमिका खेल्न सक्छन् भन्नुभएको हो। ती नेताले भने। ओलीले विदेशी शक्तिहरू एमाले कमजोर बनाउन लागिरहेका बेला पार्टीभित्र पनि यस्तो चलखेल भइरहेको आरोप लगाएका छन्। पौडेल र पोखरेलले पार्टी विभाजन गर्न सक्ने सङ्केत गरेपछि आइतबार एमाले पङ्क्तिमा तरङ्ग उत्पन्न भएको छ। ओली आफैले दुई नेताको नाम लिएर गम्भीर आरोप लगाएपछि एमालेमा अन्तरसङ्घर्ष चर्कने सङ्केत देखिएको छ। त्यस्तै दर्शकवृन्द, दोलखाको मेलुङ गाउँपालिका रेवन्त खत्री जेठ तेर्सो साता घरबाट काममा जाँदै थिए। काममा जाँदा दिउँसोका लागि खाजा पनि सँगै लैजाने सोचेअनुसार नजिकैको पसलमा पुगे। पसलको ढोका नजिकै रहेको कुकुरले उनलाई एक्कासी टोक्यो। काममा जान लागेका खत्रीले गाउँ एक वर्ष अघि भएको यस्तो घटना सम्झिए। त्यसबेला कुकुरले टोकेर घाइते भएका चिनजानका ती व्यक्ति निजी क्लिनिकमा गएर खोप लगाएका थिए, तर उक्त खोप रेबिज विरुद्धको थिएन। ती मान्छेले ज्यान गुमाए। यही घटना सम्झेर खत्री काममै नगएर जिल्लाका सरकारी अस्पताल पुगे। यहाँ स्वास्थ्यकर्मीले भ्याक्सिन छैन भनेपछि उनी काठमाडौँ टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल आए। यो त एक प्रतिनिधि घटना मात्रै हो। काठमाडौँ बाहिरका जिल्ला मात्र होइन, काठमाडौँ उपत्यकाकै सरकारी स्वास्थ्य संस्थामा समेत रेबिज विरुद्धको भ्याक्सिन चरम अभाव रहेको छ। सरकारी अस्पतालले खोप छैन भन्यो। खत्रीले भने, म हतार हतार दोलखाबाट आएर जेठ 22 गते खोप लगाएँ। सरकारले प्राणघात रोग रेबिज विरुद्धको खोप 2 महिना बित्दासम्म पनि आपूर्ति गर्न सकेको छैन। टेकु अस्पतालले गण्डकी र बागमती प्रदेशबाट केही सय भाइल भ्याक्सिन ल्याएको छ। काठमाडौँ महानगरपालिका र युनिसेफसँग पनि सहयोग मागेको छ। सरकारले हरेक वर्ष 3 लाख भाइरल रेबिज विरुद्धको भ्याक्सिन खरिद गरेर सरकारी स्वास्थ्य संस्था मार्फत निःशुल्क वितरण गर्दै आएको छ। तर चैत महिनामै ठेक्का लागेर खरिद प्रक्रिया सुरु गर्नु हुनुपर्ने खोपको जेठ महिनाको अन्तिम सातामा तेर्सो पटक ठेक्का आह्वान भएको हो। बाँकी अपडेट अर्को भिडियोमा।